म काठमाडौँको दरबार स्क्वायर क्षेत्रमा रहेको श्री 5 पृथ्वीनारायण शाहले बनाउनु भएको र राजकाज गर्ने दरबार नौ तले दरबारको नौ तला अथवा सबैभन्दा माथिको भागबाट चाहिँ हजुरलाई यो भिडियो देखाइरहेको छु। यो सम्पूर्ण स्ट्रक्चरहरू संरचनाहरू चाहिँ नौ तले दरबारको सबैभन्दा माथिको स्टेपको हो है त। काठै काठले बनाइएको छ। आँखी झ्यालहरू चाहिँ चारैतर्फ निर्माण गरिएको छ र यो चारैतर्फबाट उत्तर, दक्षिण, पूर्व, पश्चिम साइडबाट चाहिँ हैन राजाहरूले आफ्ना जनताहरू के गरिरहेका छन् भनेर चाहिँ हेर्नको लागि र यहाँको हैन फ्रेस हावाहरू लिनको लागि निर्माण गर्नुभएको रहेछ। यो चाहिँ यसरी यो जुन छ आँखी झ्यालमा यो ढोकाहरू पनि झ्याल पनि आँखी झ्यालबाट बनाएको छ। यो लगाउनु मिल्ने खालको बनाएको छ। यो चाहिँ हजुरलाई यो नौ तला दरबारको नौ तला माथिबाट चाहिँ भुइँ तलामा देखिएको अथवा ग्राउन्डमा देखिएको सम्पूर्ण दृश्यहरू हजुरलाई मैले देखाइरहेको छु। यो चाहिँ दक्षिण साइडबाट मैले केही दृश्यहरू लिइरहेको छु है त। यो चाहिँ बसन्तपुर दरबार स्क्वायर क्षेत्रमा रहेको यो दक्षिण साइडमा रहेको यो विभिन्न स्टलहरू, यो बेच्नको लागि राखिएका स्टलहरू र छेउमा रहेका यो बाटोहरूमा मानिसहरू हिँडडुल गरिरहेको देख्न सक्छौँ है त। अब म हजुरलाई चाहिँ उत्तर साइड, पश्चिम साइड र पूर्व साइडबाट लिएर यो केही दृश्यहरू चाहिँ देखाउने कोसिस गर्नेछु। भिडियोलाई स्किप नगरी हेरिरहनु होला है त। ल नभन्दै मैले हजुरहरूलाई चाहिँ यो नौतले दरबारको सबैभन्दा माथिको टपबाट चाहिँ यो पश्चिम साइडको दृश्यहरू देखाइरहेको छु। थोरै पश्चिम साइडमा रहेको विभिन्न देवी देवताका मन्दिरहरू देखिरहनु भएको छ भने यो छेउमा रहेको यो तलेजु मन्दिर पनि मैले हजुरलाई देखाउने कोसिस गरिरहेको छु है त। र यो दरबार क्षेत्रभित्र भएका विभिन्न दरबारका संरचनाहरू एकदमै आकर्षक देख्न सक्छौँ र छेउमा मानिसहरू हिँडिरहेको दृश्यहरू पनि हजुरहरूले देखिरहनु भएको होला। र एकदमै आकर्षक शैलीमा बनाएका तत्कालीन समयका यो दरबार संरचनाहरू एकदमै राम्रा छन्, आकर्षक छन् भन्दा फरक पर्दैन। अब चाहिँ म हजुरलाई उत्तर साइड र पश्चिम साइड, पूर्व साइडबाट केही दृश्यहरू लिएर देखाउनेछु है त। अहिले चाहिँ मैले यो नौतले दरबारको माथिल्लो सबैभन्दा टपबाट चाहिँ यो पूर्व साइडको दृश्यहरू लिइरहेको छु है त। यो पूर्व साइडबाट देखिएको सुन्दर दृश्यहरू एकदमै सुन्दर छन् र बाटोमा मानिसहरू पनि हिँडिरहेको देख्न सक्छौँ भने अग्ला अग्ला दरबारका संरचनाहरू पनि मैले देखाइरहेको छु। र यसको सम्पूर्ण पूर्व भागमा अवस्थित संरचनाहरू, निर्माण गरेका संरचनाहरू चाहिँ एकदमै हेर्न लायकका छन्, जुन दृश्यहरू हजुरलाई मैले देखाइरहेको छु। अब म उत्तर साइडबाट देखिने दृश्यहरू देखाउनेछु है त। अहिले चाहिँ हजुरहरूलाई मैले यो नौतले दरबारको उत्तर साइडमा रहेका विभिन्न मठ मन्दिरहरू र दरबारको संरचनाहरू देखाइरहेको छु है त। यो विभिन्न संरचनाहरू मल्लकालीन समयमा नै निर्माण भएका मठ मन्दिरहरू र संरचनाहरू, दरबारको संरचनाहरू हजुरले देखिरहनु भएको छ। र यो बिचमा भएको यो मन्दिर छ, यो चाहिँ तलेजु भवानीको मन्दिर हो। यो तलेजु मन्दिर चाहिँ वर्षको एक दिन मात्र पूजा गर्नको लागि सर्वसाधारणको लागि खुला गरिन्छ। र यो तलेजु मन्दिर र मल्लकालीन समयका राजा प्रताप मल्लको बारेमा विभिन्न किंवदन्तीहरू, रोचक किंवदन्तीहरू अझै पनि हामी पढ्न सक्छौँ, सुन्न सक्छौँ, भिडियोमा हेर्न सक्छौँ। र यस्तै यस्तै विभिन्न किंवदन्तीहरू, रोचक कथाहरू मैले मेरो आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा समेटेर भिडियोहरू बनाएर हैन अपलोड गरिसकेको छु। भिडियोलाई हेरेर त्यहाँ भएका सम्पूर्ण किंवदन्तीहरू हजुरले थाहा पाउनु हुनेछ। यति भन्दै अब चाहिँ हजुरहरूबाट आजको यो नौतले दरबारबाट लिएको सुन्दर दृश्यहरू हजुर सामु राख्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। हजुरलाई यो भिडियो कस्तो लागिरहेको छ? यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै अब अर्को दृश्य लिएर हजुर सामु आउनेछु है त।